यो जेनजीको नेता रामचन्द्र पौडेल हो, यो जेनजीको नेता सुशीला कार्की हो। Nobody is a leader. यो बुझ्नु पर्यो। उहाँहरूले विद्रोह गर्ने हो त्यो सत्तामा बसेर। उहाँहरू अबका दिनदेखि कसैका भाषण सुन्न कुनै ती निरङ्कुश नेताहरूलाई फेरि ल्याएर वार्ता गर्नका लागि उहाँहरू त्यो पदमा बस्न पाउनुहुन्न। उहाँहरूले विद्रोह गर्ने अब सुशासन के दिने हो, कस्तो शासन बनाउने हो, समृद्धिको यात्रा के हो, त्यो उहाँहरू दिन बाध्य हुनुहुन्छ, नत्र उहाँले पद छोड्नुपर्छ। जनताको अगाडि ह्यान्डसअप गरिदिउँ, सकिन्छ, जनताले चलाउँछ, सकिँदैन हात उठाइदिउँ।
हस्, thank you, यति गर्नु।
Thank you so much.
र अहिले पछिल्लो समयमा हामीले देख्यौँ कि केही देशका केही भागमा विजयी भएका स्वतन्त्र उम्मेद्वारहरू र परम्परागत राजनीतिक दलहरूका बीचमा एक किसिमको टसल, एक किसिमको चाहिँ विरोधाभासको स्थिति पनि देखियो। के स्वतन्त्रले नै सबै गर्न सक्छन्, एउटा प्रश्न। अर्को, स्थानीय तहमा चाहिँ स्वतन्त्रहरू हुनु राम्रो छ है भन्ने एउटा सकारात्मक एउटा प्रतिक्रिया। र अहिले जेनजी आन्दोलनले जुन किसिमको चाहिँ मागहरू राखेर उनीहरूले काम गरिरहेका छन्, ती राजनीतिक भन्दा पनि केही गैर राजनीतिक विषयहरूलाई बढी चाहिँ उहाँहरूले इङ्गित गर्नुभएको छ र राजनीतिक चलखेलमा त्यति अभ्यस्त नभएको कारणले गर्दा अहिले एउटा अलमलको स्थिति बनिरहेको छ। यहाँको दृष्टिकोण के छ यसमा?